सेतो सेतो ल्याएको छ है हामीले, कम्ती बास है। यो कलर चाहिँ खास बनाउन सिक्नुपर्छ हौ, त्यही भएर मेन चाहिँ है। राम्रो आयो है। पानी हाल्नुपर्छ है,
कम्ती पानी। त्यहाँबाट एक गएको छ, त्यो माथि आइदिएको अवस्थामा।
पानी कम्ती है। तातो पानी छ त, तातो नहाल, चिसो हाल नि, यहाँ कहाँ चिसो पानी कम्ती है। यसरी हुन्छ होला, यस्तो आयो कलर हेर्नु हुन्छ। अलिक हालिदिउँ फेरि सेतो।
सेतो सेतो।
यस
हुन्छ,
ठिकै छ है।
पानी निकै हाल्यो।
पानी बेसी पसेछ नि त, यो चाहिँ निकै भयो नि।
यो त निकै सेतो सेतो हुँदा सेतो सेतो हुँदा यो चाहिँ अहिले डबल गर्दा नि प्रब्लम होला।
हजुर ठिकै आयो
हुन्छ है,
हजुर।
हुन्छ।
अनि रेड थप्दा हुँदैन अलिक हजुर। ल आज चाहिँ हाम्रो यो जुन पेन्टिङ छ, पेन्टिङ कम्प्लिट हुन्छ। अनि यसलाई चाहिँ आँखी झ्याल भन्दो रहेछ। हिजो धेरैले कमेन्ट गर्नुभएको छ, thank you. मलाई चाहिँ याद थिएन है, यो खालके मैले देख्नु चाहिँ देखेको हो उता काठमाडौँ भक्तपुरतिर होइन, तर मलाई यसको पर्टिकुलर नाम के भन्छ त्यो चाहिँ थाहा थिएन। आँखी झ्याल भन्छ अरे, धेरैले कमेन्ट गरिदिनु भएको छ, thank you so much. नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आजको भिडियो भनेकै यही हुनेछ कि हामी यो जुन खिड्की छ आँखी झ्याल होइन, यो चाहिँ आज हामी कम्प्लिट गर्नेछौँ है। अब चाहिँ हुन्छ कि पानी बेसी पसिहालेछ नि त है।
एउटा खाली बोतल छ नि,
खाली बोतल
हुन्छ यति।
हुनुपर्ने यति बेला। आँखी झ्यालैमा दरर दरर तरर तरर। अझै काटेको त छैन, डबल पो हाल्नु लाग्छ त। के मजाको देखेको हात हेर्नु न, हात हेर्नु। सल्ल। अलिकति दिन उज्यालो भयो भने खालि यो खालको किरा कराएर डिस्टर्ब गर्ने रहेछ नि हौ, सुट गर्दै गर्दा यस्तो करायो भने त बर्बाद हुन्छ नि। तर हुन त यो अब एक दुई दिन कराउँछ, मकै पाक्ने किरा हो नि त यो चाहिँ। तर पनि कराउनु चाहिँ कराउँछ, फेरि यस्तो इरिटेटिङ कराउँछ कि आम्बो। ल हाम्रो आँखी झ्याल बन्दैछ। आज चाहिँ हाम्रो यो कम्प्लिट हुन्छ आर्टवर्क। मैले चाहिँ पारा बिगार्दैछु पानी बेसी हालेर। हेर्नुहोस् है, अब फाइनल फेजको काम हुँदैछ। आज चाहिँ यो जसरी पनि कम्प्लिट हुन्छ। यस्तो दामी देख्ने रहेछ। अब चाहिँ यहाँ मान्छे आएर स्टुडियोमा फोटो खिच्छु भने पनि बाहिर ठ्याक्कै फोटो बस्दा क्या फोटोमा पनि मजाको आउँछ नि। अस्तिसम्म चाहिँ एकदम प्लेन खालको देखिरहेको थियो नि त, त्यहाँ त्यो स्पेसमा के गरौँ गरौँ खालको भइरहेको थियो क्या मलाई अस्ति चाहिँ। अनि अब चाहिँ त्यो प्रब्लमै सल्भ भयो क्या, हेर्नुहोस् न। ल हाम्रो अब यो दैलोको बनिँदैछ नक्सा, यो सकिनै आँट्यो। अनि आपाले त्यहाँ गर्दै हुनुहुन्छ, अझै डिप दिनौँ भनेर दैलोमा र खिड्कीमा यो कम्प्लिट भएपछि त दामी आउनेछ नि त। ओ हाँसै त्यो दैलोकै लेभल छ नि क्या, त्यही लेभलमा भए चाहिँ ठ्याक्कै दामी हुन्थेछ है। खिड्की अलिक माथि उठेछ नि त हाम्रो, त्यो टप लेभल चाहिँ दैलोको लेभलमा हुनुपर्थेछ क्या। हिजो हामीले त्यस्तो सोचेनौँ। नेपालीको बुद्धि अलिक ढिलै आउँछ, पाहाडीको बुद्धि अलिक ढिलै आउँछ भनेको यही हो। म चाहिँ भर्खर यो नाली सफा गरेँ हो, पानी त्यहाँ जमिरहेको थियो, अहिले निकै कम भयो। ऊ पर हेर्नुहोस् त, निकै कम भयो यो। अनि यता पनि ऊ परबाटै काटिदिएको, अस्ति यहाँबाट खालि काटेको थिएँ होइन, त्यहाँबाटै काटिदिएको। अब अनि यहाँ चाहिँ यसो मैले नोटिस गर्दा नि यो अगाडिको प्यासेज छ नि, यो बलौटे माटो नै छ क्या, यहाँ सबै बलौटे बाटै छ। त्यो भएर त्यस्तो हिलो हुँदैन। तर पनि यहाँ केही न केही त गर्नै पर्छ हो। Let's see, अब भ्यायो भने गर्ने हो, नत्र अब यतिकै गर्नुपर्छ यो वर्ष चाहिँ काम। अब अलिक पछि यसलाई कम्प्लिट गर्नुपर्छ। यहाँ पनि पानी आउँदैछ नि त हो, त्यो भएर मैले यहीँबाट नाली काटिदिएको छु कि। Let's see कति काम गर्छ यसले है। ल हाम्रो यस्तो हुँदैछ काम चाहिँ। आज यो कलरको यो सक्यो भने एउटा काम त सकिहाल्छ, ढुक्कै हुन्छ। बिचमा कलर नपुग्ला जस्तो भएर नि म धन्नै यहाँ धोत्रेमा एउटा राम्रो स्टोर छ कि, सबै सामान पाउने, बिग बजार भन्छ अब लोकलले चाहिँ होइन, हाम्रो सौरभ भाइको स्टोर, त्यहाँबाट चाहिँ ल्याइकन आएँ नि कलर। त्यहाँ चाहिँ मलाई लाग्दै थियो त्यहाँ चाहिँ पाउँछ होला वरिपरिमा होइन, नजिकमा, अरू त रङ्बुलै पुग्नु पर्थ्यो म नत्र हो। त्यहाँ गएर लिएर आएँ नि। गाउँमा एउटा राम्रो ठुलो स्टोर हुनु पनि जरुरी रहेछ, जहाँ चाहिँ सबै कुरो अभाइलेबल होस् क्या। एकछिन पानीमा बाइक राइड गर्नु पऱ्यो, दुःख खालि। मैले चाहिँ किन सामान ल्याइहालेको भन्दाखेरि चाहिँ आज चाहिँ जसरी पनि यो कम्प्लिट गरिहाल्नुपर्छ हो। बिचरा आशा पनि व्यस्त हुनुहुन्छ, घरि कसले फोन गर्छ के गरिदिनु लेखिदिनु भनेर घरि कसले फोन गर्नुहुन्छ। सो आज बिचराले यो काम सकिदिइहाल्नु भने मलाई पनि ढुक्कै हुन्छ अनि आशेङलाई पनि फ्री हुन्छ नि त। आशेङ सामान अँ रहेछ नि। अब यो मलाई त्यहाँ चाहिँ पाउँछ जस्तै लाग्दै थियो नि त, त्यहाँ त प्रायः सबै त पाउँछ नि हो। अब त ढुक्कै भयो नि त हो।
कलर त आएन त हौ, अन्त बर्मिस त बर्मिस हो यो। साइनिङ चाहिँ राम्रो आयो है।
ए त्यो चाहिँ टल्किने त कलर त कहाँ छ?
हाँ,
कलर त यसकै बाँसकै हो नि यो
यो टल्किने खाले हो,
यो साइनिङ मात्रै हो नि यो। त्यो कलर त कहाँ हुन्छ?
राम्रो हुनेछ है।
यो अब कलर त नेचरले यो बाँसकै
खप्छ नि त तर यसले है, यसलाई चाहिँ
साइनिङ आउँछ यो।
ठुलो ब्रस भए चाहिँ सजिलो हुँदो रहेछ दैलोमा चाहिँ ढ्याप ढ्याप। कुनामा अलिक सुल्किँदो रहेछ है रङ हुन्छ।
किन नभए फर्स्टमा
ए
मामा यो भित्रको स्याडोजले दामी दामी आएन त है। अहिले फुलिन थाल्यो त हौ। खास ब्युटी त यति खाले हुने हेर्नु न, आर्ट अलग्गै चिनिहाल्छ नि काम जान्ने मान्छेहरूको। अघिसम्म कस्तो भद्दा देखिरहेको थियो र पनि होइन, हेर्नु अहिले कस्तो दामी देखियो। सानो कुरा नि इम्प्याक्ट। यहाँ चाहिँ मैले गरिदिँदैछु है अहिले ओह्रालोहरू चाहिँ चुहेर भइसक्यो।
सजिलो है, सजिलो चाहिँ मैले गर्दैन।
सजिलोमा पनि तर चुहेर भइरहेछ। ल अलमोस्ट कम्प्लिट हुन आँट्यो। ए एकछिन छोड्नु त दैलो, क्या दामी टल्क्यो त, दामी टल्क्यो नि हौ दैलो पनि, दामी भन्दा पनि दामी टल्क्यो, दामी देख्ने रहेछ है। अनि यो दैलोको हेर्नुहोस्, डोरको यस्तो भयो, अनि हाम्रो यो आँखी झ्याल यस्तो भयो कम्प्लिट। आज चाहिँ अब चाहिँ बाहिरको टेन्सन हटायो। अनि कतिवटा यो मार्कहरू छ, त्यो मार्कहरू चाहिँ मेट्नुपर्छ, त्यो एउटा काम छ। त्यो आफ्टरनुन म आएर सेतोले ट्याक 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 मेटिदिइहाल्छु हो। अनि दामी भयो त्यो त, दामी भन्दा पनि दामी भयो त अन्त। आँखी झ्यालैमा क्लास हुनु पऱ्यो नि हौ। कलर भनौँ हेर्नु न, हात सल्ल चुहेछ। कतिवटा त रिपेयर गर्दा हुन्छ नि कालो है,
सुक्नुपर्छ नि त्यो, भुरभुर पार्नुपर्छ क्या हौ।
सुकेन है। दामी आएछ, beautiful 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 beautiful. दामी। ल फाइनल प्रडक्ट हेर्नुहोस्, हाम्रो फाइनल रूप यस्तो भयो आँखी झ्यालको। अनि यता डोरमा पनि हामीले लगायौँ, यस्तो देखियो। कस्तो देखियो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। एकदमै मलाई चाहिँ एकदम मिठो मुस्कान दियो क्या। क्रेडिट गोज टु हाम्रो आसेङ, बुद्ध आसेङ, thank you so much आसेङ। दामी दामी भयो, दामी भयो। ओके, सो यही थियो भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। त्यो एक्चुअल आँखी झ्याल नै बनाउनु पाएको भए झन् बवाल हुन्थ्यो होला, तर हामीले मोडल मात्र बनाउँदा पनि यति ब्युटिफुल देखेको छ है। मलाई चाहिँ हुन त आफ्नो कुरा आफूलाई मनपर्छ नै है, तर पनि तपाईँहरूले कमेन्ट गरेर चाहिँ मलाई बताउन सक्नुहुन्छ के कस्तो लाग्यो तपाईँहरूलाई। अनि एकदमै thank you हाम्रो बुद्ध आसेङलाई, जसले एकदमै मेहनतले एकदम मन लगाएर गरिदिनु भएको छ, अनि त्यसको रिजल्ट पनि निक्लिएर आयो भनेर यहाँबाट भन्न चाहन्छु है त। अनि आज चाहिँ विशेष गरेर आज 13 जुलाई भानु जयन्ती पनि पर्न गएको छ। सबै आरजे सागा फ्यामिलीहरूलाई जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि शुभकामना है भानु जयन्तीको। हामी नेपाली हौँ होइन, हामीलाई गर्व लाग्छ हाम्रो भाषामा, हाम्रो संस्कृतिमा होइन। हामी सबै मिलेर हाम्रो भाषालाई जोगाउनुपर्छ है। आजबाट एउटा हामी प्रण लियौँ है, हामीले चाहे हामी संसारको जुनै कुनामा पुगे पनि होइन, जे पनि सिक्न परे पनि हाम्रो जुन मातृभाषा छ नेपाली होइन, यो नेपाली भाषालाई चाहिँ हामी कहिले नभुलौँ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।